अहिले खास गरी सगरमाथा क्षेत्रमा फोहोर मैलाको समस्या, त्यसलाई सफा गर्नुपर्ने समस्या, दुई राउन्ड हामीले त्यसको क्याम्पेन चलाइसक्यौँ, तर पनि त्यो भइसकेको छैन। अझ पनि हामीले अभियानको रूपमा सगरमाथालाई सफा राख्ने प्रयासलाई निरन्तरता दिनुपर्नेछ। त्यसमा केही रुल्स रेगुलेसन पनि बनाउनु पर्नेछ। जसले लिएर जान्छ उसले कुनै पनि फोहोर त्यहाँ गर्न पाउँदैन र जे लिएर गएको हुन्छ त्यो चिज यदि बिस्कुट खायो भने खोल बुझाउन ल्याउनुपर्छ फेरि बेस क्याम्पमा। यस प्रकारका रुल नराख्ने हो भने अर्को आरोही चाहिँ त्यही फोहोर मात्रै सफा गर्नका लागि जानुपर्ने हुन्छ। एकजनाले फ्याँकेको फोहोर फेरि दुईजना सफा गर्ने अर्को चाहिन्छ। त्यसो भएर फोहोर सफाइको पनि बन्दोबस्त गर्नुपर्ने हो कि। अहिले हामी ऐनको संशोधन पनि गर्दैछौँ, नियमको संशोधन पनि गर्दैछौँ। यसमा विभिन्न पक्षहरूको बारेमा छलफल गर्नेछौँ।